नमस्कार, म गोविन्द नेपाल शून्यको श्रृङ्खलामा छु र म केही कविताहरू प्रस्तुत गर्दैछु। मेरो पहिलो कविताको शीर्षक हो शब्द चित्रमा एक सुर्तिसेवी। सिङ्गो जिन्दगीबाट एक दिन खटाए झैँ, एक दिन घटाए झैँ सुर्तीको डिब्बाबाट चिमोटेर एक डोज सुर्ती बायाँ हातको हत्केलामा राख्छ, मिलाउँछ चुनाको उपयुक्त मात्रा र सोच्दै जिन्दगी एक आदत हो, सम्झिँदै जिन्दगी एक अमल हो, रगड्न थाल्दछ दायाँ हातको बुढी औँलाले। चुनामाथि औँलाको अतिरिक्त रगडाइले जन्डिस भइसकेको सुर्तीमाथि अझै रिस नमरेर थप्छ एकाध प्याट प्याट निर्दय अम्मली। हतारमा जुत्ता खोलेर, हतारमा जुत्ता खोलेर त्यसैमा मोजा कोचे झैँ एकै चिम्टी पारेको सुर्तीलाई हठात ओठको अन्तरमा कोच्छ उस अम्मली। रसाउन थाल्दछ जिब्रोमा जब कुलत, रसाउन थाल्दछ जिब्रोमा जब कुलत, पिच्च थुक्छ टर्रो जिन्दगी। धन्यवाद। मेरो दोस्रो कविता सखी आउने दिन। चुराको श्रुति मधुर छुनछुन एक मन त विपनै हो कि भन्ठानेको। केही दिनदेखि निष्प्राण थियो ड्रेसिङ टेबलको ऐना। मुर्झाएको गुलाफमा एउटा ताजापन झुरमुराएको छ। घामभन्दा पहिला उमङ्ग उदाइरहेथ्यो झलमल्ल। बिहान उठ्दा शरीर फुल जस्तै थियो हलुङ्गो, आकाश उसरी नै खुलेको घरक्क। एका बिहानै एक जोडी चकेवा, एका बिहानै एक जोडी चकेवा मेरो घरतिर निहाल्दै बडो अलमस्ती शैलीमा निलो आकाशलाई चिर्दै पूर्वतिर उडे। केही दिनदेखि निष्क्रिय प्राय, केही दिनदेखि निष्क्रिय प्राय जीवनको जहाज भवसागरमा हेरिने सुसारमा देखियो। धन्यवाद। मेरो तेस्रो कविता फेसबुक फिभर। काखमा ल्यापटप मात्र देखिन्छ, काखमा ल्यापटप मात्र देखिन्छ, छोरो त आकण्ठ डुबेको छ इन्टरनेटको महासागरमा। ट्याब्लेटको स्क्रिनमा छोरीका औँलाहरू नाचिरहेछन् छमछमी एउटा लयमा। छोरा छोरीकै लहरमा बडो तन्मयता साथ हत्केलामा संसार हेरिरहेकी छिन् मेरी अर्धाङ्गिनी। म घरि छोराछोरीलाई हेर्छु र घरि उनीहरूकी आमालाई, अनि सम्झिरहन्छु मार्क जुकरबर्गको जादु। छोराछोरी फेसबुक पढ्छन् र फेसबुकमै निदाउँछन्, छोराछोरी फेसबुक पढ्छन् र फेसबुकमै निदाउँछन्। श्रीमतीजी चिया फेसबुकमै पकाउँछिन्, खाना फेसबुकमै बनाउँछिन्। म पनि पल्लो कोठामा बसेर फेसबुके चिया सुर्क्याउँदै सुर्क्याउँदै फेसबुकमाथि कविता लेखिरहन्छु। सपनामै केही ट्याग गरेछु श्रीमतीजीलाई, सपनामै केही ट्याग गरेछु श्रीमतीजीलाई। पछि तन्द्रामा आएपछि निधारमा नोटिफिकेसन रूपी फ्यात्त खस्यो भित्ती झैँ केही नरम चिज। पछि तन्द्रामा आएपछि निधारमा नोटिफिकेसन रूपी फ्यात्त खस्यो भित्ती झैँ केही नरम चिज। छामेर थाहा पाएँ मेरो निधारलाई किबोर्ड ठानेर लाइक गर्न आइपुगेको श्रीमतीजीकै औँला रहेछ। धन्यवाद। मेरो तेस्रो कविताको शीर्षक बाटोमा। हिँड्दा हिँड्दै बाटोमा जब देखेँ तिमीलाई, तिमीमै छुटेछन् मेरा आँखा। हिँड्दा हिँड्दै बाटोमा जब देखेँ तिमीलाई, तिमीमै छुटेछन् मेरा आँखा। अलिक पर पुगेपछि बाटै हरायो बाटोमा, आफै हराउने गरी खोजेँ बाटो भेटिएन। मेरो बाटोभरि तिमी नै तिमी भेटियौ, फगत बाटो भेटिएन। मेरो बाटोभरि तिमी नै तिमी भेटियौ, फगत बाटो भेटिएन। तिमी त बाटो भइछौ, माफ गर, माफ गर, तिमीलाई कुल्चेर म एक पाइला पनि अघि बढ्न सकिनँ। धन्यवाद। मेरो अर्को कविताको शीर्षक हो खोला र गीत। खोला र गीत मलाई उस्तै उस्तै लाग्छ, खोला र गीत मलाई उस्तै उस्तै लाग्छ। गीत गाउँदै बग्ने खोला, सुसाउँदै बज्ने गीत, उर्लिएको गीतको भेल, अलापिएको खोलाको मूर्छना, निलो निलो गीत, सेन्टिमेन्टल खोला मलाई उस्तै उस्तै लाग्छ। खोला एकान्तमा गीत गुनगुनाउँछ, खोला एकान्तमा गीत गुनगुनाउँछ, गीत एकान्तमा खोला कलकलाउँछ। गीतको आँसु खोला बग्छ, खोलाको दुःख गीत बज्छ, गीत जस्तै खोला र खोला जस्तै गीत।
मलाई असाध्यै मनपर्छ, असाध्यै। आगो चकमकमा चुपचाप हाई अलर्टमा छ आगो। सलाईको बट्टाभित्र काँटीलाई अँगालो हालेर शुभ मुहुर्त कुरिरहेछ आगो। फगत मान्छेभित्र कतिन्जेल सक्ला र धुवा मात्र फुत्ताउन। हेरिराख, हेरिराख, एक दिन त्यो नाङ्गै नाच्नेछ यो सडकको छातीमा। त्यसपछि तिमी हुने छैनौ। धन्यवाद, नमस्कार।
A complete bundle of art, information and entertainment. NKTV.